महिलाको चाहिँ ज्यानमै खतरा छ भने पनि 28 हप्ताभन्दा बढी अवधिको गर्भ चाहिँ गर्भपतन गर्न नपाइने भनेपछि बरु महिलाको मृत्यु भए पनि गर्भपतन गर्ने अधिकारबाट चाहिँ वञ्चित गरेको स्थिति छ। त्यही हामीले अहिले चाहिँ एउटा मुद्दा सर्वोच्च अदालतमा चाहिँ यो महिलाको जीवनको अधिकार र महिलाको समानताको अधिकार लगायत विभिन्न मौलिक हकलाई समेत असर परेको भनेर हामीले सर्वोच्च अदालतमा चाहिँ मुद्दा पनि विचाराधीन अवस्थामा छ।
गर्भपतन सेवा लिन चाहेका महिलाहरू र सेवा दिने सेवा प्रदायकलाई कुनै पनि हालतमा चाहिँ दण्ड सजाय हुने व्यवस्था हुन नहुने भनेर चाहिँ फ्रान्सले रेकमेन्डेसन दिएको थियो र त्यो रेकमेन्डेसनलाई नेपालले स्वीकार पनि गरिसकेको छ। सो रेकमेन्डेसन आफ्नो ठाउँमा छ भने नेपालले स्वीकार गरिसकेपछि नेपालको त्यो दायित्व चाहिँ सिर्जना भएको छ र त्यसलाई पालना गर्नको लागि पनि नेपालले चाहिँ गर्भपतनलाई पूर्ण रूपमा निरपराधीकरण गर्नुपर्ने नै आवश्यक देखिन्छ। नेपालले पक्ष राष्ट्र भएका विभिन्न सन्धिहरू, सिडो लगायतका सन्धिहरू र सिडो कमिटीको रेकमेन्डेसन, युपिआरको रेकमेन्डेसन साथसाथै यो डब्लुएचओको अबोर्सन केयर गाइडलाइन समेतलाई हेरेर पनि नेपालमा चाहिँ गर्भपतनलाई पूर्ण रूपमा निरपराधीकरण गर्नुपर्ने काम अझै पनि बाँकी छ। र त्यसको लागि दुईटा महत्त्वपूर्ण कदम भनेको एउटा मुलुकी अपराध संहिताबाट गर्भपतनको विषयलाई हटाउनु पर्ने र दोस्रो चाहिँ सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐनमा संशोधन गर्नुपर्ने आवश्यक देखिन्छ।
प्रजनन स्वास्थ्य र गर्भपतन अधिकार महिलाको मानवाधिकार हो भने यो नेपालले प्रतिबद्धता जनाएको अन्तर्राष्ट्रिय उत्तरदायित्व समेत हो। यसलाई नेपालको संविधानले पनि मौलिक हकको रूपमा अङ्गीकार गरेको छ। यो अधिकारको सुनिश्चितताका साथै यसको सहज उपयोग गर्न पाउनु सबै महिलाहरूको अधिकारको विषय हो भने राज्यको दायित्व समेत हो। यही विषयलाई आत्मसात गरी सोही अनुकूलको कानुन, नीति, कार्यक्रम र योजनाहरू निर्माण गर्नु र कार्यान्वयन गर्नु आजको आवश्यकता हो। तर अहिलेको गर्भपतन सम्बन्धी कानुनी व्यवस्था सो मुताबिक नभएको कारण संविधानले परिकल्पना गरेको र सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075 को प्रस्तावना समेत प्रतिकूल देखिन्छ। तसर्थ गर्भपतन सम्बन्धी अधिकारलाई नेपालको संविधान, अन्तर्राष्ट्रिय दायित्व, सम्मानित सर्वोच्च अदालतद्वारा प्रतिपादित सिद्धान्त र हालै विश्व स्वास्थ्य सङ्गठनले सिफारिस गरे मुताबिक ऐन संशोधन गरी पूर्ण रूपमा निरपराधीकरण गर्दै महिलाको गर्भपतन गर्न पाउने मानव अधिकारको सुनिश्चितताको लागि सबैको तत्परता आवश्यक छ।